जय मसीह सबैजनालाई। हामी ख्रीष्टका सेना युट्युब च्यानलबाट यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। आजको वचन हामी मत्ती 13बाट हामी केही कुराहरू हेर्नेछौँ। मत्ती 13:44बाट यहाँनिर स्वर्गको राज्यको विषयमा, स्वर्गको राज्यलाई चाहिँ एउटा मोतीसँग तुलना गरिएको विषयमा एउटा दृष्टान्त छ अनि यहाँबाट हामी आज केही कुरा सिक्नेछौँ। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडिराखेको गार्दन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। हालेलुया। यहाँ हेर्नुहोस् त, तपाईँ र मैले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ स्वर्गको राज्य चाहिँ जमिन मुनि राखिएको के त भन्दै गर्दाखेरि मोती जस्तो हो, यानि गार्दन जस्तो हो। त्यो स्वर्गको राज्यलाई चाहिँ किन तुलना गरियो भनेर मैले सोच्दै गर्दा नि म येशू ख्रीष्टलाई लिन चाहन्छु। कति मानिसले के भन्छन् भन्दाखेरि म पछि विश्वास गरौँला न, होइन, राम्रो लाग्यो मलाई राम्रो लाग्यो उहाँले गर्नुभएको कामहरू यस्तो यस्तो रहेछ, मलाई मन पर्यो, होइन, तर म पछि ग्रहण गर्छु, म पछि विश्वासी हुन्छु भनेर मानिसहरूले धेरैचोटि तर्क गर्छन्। यो देख्दै गर्दाखेरि चाहिँ म मेरो आमालाई पनि सम्झिन्छु। मेरो आमा आफैले पनि के भन्नुभयो भन्दाखेरि म पछि विश्वास गर्छु, होइन, म चाहिँ पछि ग्रहण गर्छु, अहिले म हतार छैन, मलाई राम्रो लाग्छ भन्नुभयो। हुन त उहाँले एउटा समय आएपछि गर्नुभयो, तर मैले भन्न चाहेको कुरा चाहिँ मानिसको मृत्यु चाहिँ निश्चित छ अनि जतिखेर पनि हुन सक्छ, होइन, यसको कुनै पनि सम्भावित डेट, होइन, समय तोकिएको छैन, मानिस जतिखेर पनि मर्न सक्छ। त्योभन्दा अगाडि चाहिँ स्वर्गको राज्यभित्र यानि परमेश्वरभित्र चाहिँ हामी आइसक्नुपर्छ, होइन त? यहाँ प्रभुको वचनले पनि त्यही भन्छ, स्वर्गको राज्य चाहिँ जमिन मुनि गाडिराखेको गार्दन जस्तो हो, त्यो अदृश्य छ, देख्न सकिँदैन। तर फेरि जसले त्यो पाउँछ त्यो आनन्दित हुन्छ। हालेलुया। जसले येशू ख्रीष्टलाई पाउँछ र भेट्टाउँछ त्यो अत्यन्तै आनन्दित हुन्छ, होइन? त्यसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ फर्केर जान्छ। हेर्नुहोस् त, त्यो खेत हामीले देख्यौँ नि, यानि येशू ख्रीष्टलाई जब हामीले भेट्यौँ नि, हामी चाहिँ आनन्दित भएर चाहिँ रमाउँदै खुसियाली मनाउनु पर्ने कुराहरू छ। अनि जसै त्यो गार्धन चाहिँ त्यो किसानले भेटायो, एकजना मानिसले भेटायो, होइन, एकजना मानिसले भेटाइसकेपछि चाहिँ के गर्यो त भन्दै गर्दाखेरि चाहिँ लुकाइराख्यो एक ठाउँमा। अनि आनन्दित भएर ऊ के गर्यो त भन्दाखेरि आफूसित भएका सबै बेच्यो र त्यो खेत किन्यो। मैले अघि नै भन्दै थिएँ, कहिलेकाहीँ हामी ढिलाइ गर्छौँ येशू ख्रीष्टलाई पाउनुको निम्ति, तर हामीले छिट्टो गर्नु पर्दो रहेछ त्यो गार्धनलाई पाउन, त्यो उद्धारलाई पाउन, त्यो मुक्तिलाई पाउन, त्यो स्वतन्त्रतालाई पाउन हामी चाहिँ हतार गर्नु पर्दो रहेछ। त्यो मानिसले के गर्यो त, आफूसँग भएको सबै थोक बेचिदियो, सबै थोक बेच्यो अनि त्यो मोती गाडिराखेको खेतलाई चाहिँ किन्नको लागि ऊ तयार भयो। मोती हेर्नुहोस् त, मोती हामीले पाउँदै गऱ्यौँ भने हाम्रो सबै आवश्यकताहरू पुरा हुन्छ, होइन? हाम्रो सबै आवश्यकता हामी पुरा गर्न सक्छौँ त्यो मोती हामीले जब भेटायौँ भने। त्यो भएको कारणले त्यो मानिस अत्यन्तै खुसी भयो। त्यसरी नै स्वर्गको राज्य जब हामीले पाउँछौँ नि, होइन, स्वर्गको राज्य हामी पाउँछौँ नि, हामीलाई नि अब तीर्थ धाम धाउनु पर्दैन, मठ मन्दिरतिर गएर व्रत तीर्थ हामी धाउनु पर्दैन, तर हामीले उद्धार पाउँछौँ, सित्तैमा उद्धार पाउँछौँ, सित्तैमा क्षमा पाउँछौँ, होइन? सित्तैमा। पहिलेको दिनमा उद्धार पाउनलाई दान दक्षिणा, होइन, खसी बोका काटेर त्यो तरिकाले हामी गर्नु पर्थ्यो। तर त्यो गार्धन जब हामीले भेट्यौँ नि, त्यो स्वर्गको राज्यलाई पायौँ नि, त्यो गर्नु पर्दैन, किन त्यो आवश्यक छैन। क्षमा, आनन्द, प्रेम, यी सबै कुरा हामीले सित्तैमा पायौँ। त्यसो हुँदै गर्दाखेरि तर एउटै काम चाहिँ तपाईँ र मैले गर्नुपर्छ, आफूभित्र भएका जति पनि खराब कुराहरू छन्, हामीसँग भएका जति पनि कुराहरू छन्, त्यो चाहिँ हटाउनुपर्छ। जसरी त्यो मान्छेले सबै बेचिदियो, होइन, हामीले त्यो सबै कुरा नि हामीले हटाउनुपर्छ। फेरि स्वर्गको राज्य असल मोती खोज्ने एकजना व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै थोक बेचेर त्यो मोती किन्यो। कतिचोटि म भन्ने गर्छु, म पछि ग्रहण गरौँला न, म पछि ग्रहण गरौँला न भन्छौँ। तपाईँ र मैले मोती भेटाउनु हो भने नि हामी चुप लाएर बस्ने थिएनौँ, कसैलाई भन्दैनौँ। साथीभाइ, कतिचोटि हामी येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, यस्तो हुन्छ, उद्धार मुक्ति छ भनेर भन्दै गर्दा नि मानिसहरूले भन्ने गर्छन्, होइन होइन, म सुरुमा बाउलाई सोध्छु, आमालाई सोध्छु, होइन होइन, म आफन्तलाई सोध्छु, उहाँहरूले के भन्नुहुन्छ अनि गर्छु भन्ने खालको कुराहरू हुन्छ। तर यदि तपाईँले बाटोमा हिँड्दा हिँड्दै मोती भेटाउनु भयो अरे, तपाईँले गएर सबै छिमेकीलाई बोलाएर मान्छेहरू भेला पारेर त्यो मोती टिप्नु हुँदैन, तर सबैभन्दा कसैले नदेखोस् भनेर तपाईँ टिप्नुहुन्थ्यो। हो, स्वर्गको राज्य पनि हामी त्यसरी तुलना गर्न सक्छौँ। यो चाहिँ आफ्नो निम्ति हो, होइन, सबैको निम्ति नै हो, तर सबैभन्दा पहिले जसले देख्छ नि त्यसको लागि हो। जसको आँखाले भ्याउँछ नि, जसको आँखाले भ्याएर देख्छ नि त्यसको लागि हो। यसो हुँदै गर्दाखेरि आजको वचनबाट म तपाईँलाई इन्करेज गर्न चाहन्छु, यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर चिन्नु भएको छैन भने समय आज छ। बाइबलको वचनले भन्छ उपयुक्त समय अहिले नै हो अनि ग्रहणयोग्य समय आज नै हो। अनि तपाईँहरूलाई मौका छ, तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर ग्रहण गर्न सक्नुहुनेछ। त्यो स्वर्गको राज्यलाई आफ्नो हृदयभित्र स्वागत गर्न सक्नुहुनेछ अनि साँच्चै नै तपाईँले उद्धार पाउनुहुनेछ अनि तपाईँ रमाउँदै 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 जीवनमा हिँड्नुहुनेछ। हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह।